त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ आजको यस कार्यक्रमका विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव र तपाईँ हामी सबैलाई जानकारी छ होला र कतिलाई जानकारी नहोला कि हाम्रो यो पाँचवटा क्रान्ति भनेको के हो भन्ने कुरा तपाईँहरूले यो एकदम बुझ्नु जरुरी छ कि अबको आमूल परिवर्तनको निम्ति पाँचवटा क्रान्ति मध्येमा एउटै क्रान्ति मात्रै छुट गए पनि हामी अगाडि बढ्न सक्दैनौँ। यो देशको दिगो विकास, दिगो शान्ति र दिगो परिवर्तनको निम्ति पाँचवटा क्रान्तिको आवश्यकता छ। ती पाँचवटा क्रान्ति भनेको राजनैतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति र सामाजिक सांस्कृतिक क्रान्ति भएको छ। र यो पाँचवटा क्रान्ति तपाईँ हामीले नगरुन्जेलसम्म यो देशमा दिगो शान्ति, दिगो विकास र दिगो परिवर्तन असम्भव छ भन्ने कुरा हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले बताइसक्नु भएको छ। र त्यसै क्रान्ति स्वरूप रहेको यस दीप प्रज्वलन कार्यक्रम अहिले समापन, दीप प्रज्वलन कार्यक्रम समापन भएको छ र यहाँ सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र हामीसँग अहिले यस महामानव डाक्टर गोपाल गुरुङको दर्शाउने गर्दा हो र हामीसँग अहिले उहाँको भौतिक शरीर नभए पनि तपाईँ हामीसँग उहाँको विचारहरू हामीसँग रगतको थोपा थोपा बगेर बगिरहेको छ। उहाँकै कारणले गर्दाखेरि आज हामी मान्छे जस्तो भएर बाँच्न सफल भएका छौँ, हुँदैछौँ। त्यसै कारणले गर्दाखेरि उहाँको सम्झना स्वरूप तपाईँ हामीले एक मिनट मौन धारणको लागि म यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र यहाँ सबैजना उठेर आफ्नो शिरमा रहेको टोपी खोलेर पनि एक मिनट मौन धारणको लागि तयारी भइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। र हाम्रो यस ऐतिहासिक 17औं गणतन्त्र दिवस कार्यक्रम
र यस कार्यक्रमका सभाध्यक्ष महोदय र यस कार्यक्रमको प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूहरू, साथै केन्द्र सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र कोशी प्रान्तीय सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न जिल्ला सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र नगर सभा र वडा सभाहरूबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू।
संस्थागत गरेर लानको निमित्त तपाईँ हामी
तातो भइसक्यो, बन्द गर्दैन। यहाँ छ नि त, सजिलो नि अब।
एकबद्ध भएर हामी लागि पर्नुपर्ने हुन्छ। र अब यो सङ्गठनलाई त्यसरी नै एउटा अगाडि बढाउनको निमित्त अब तपाईँ हामी डटेर निडर र निर्भीक भएर यो देशको सुशासन, दिगो विकास, शान्त समृद्धि मुलुक बनाउनको लागि अब तपाईँ हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले अब समयको पाबन्दी पनि छ, म धेरै बोल्न चाहिनँ। अब आउने हाम्रो केन्द्रीय हाम्रो नेताहरू हुनुहुन्छ, अब युगान्तकारी सम्बोधनहरू हामीले सुन्नै बाँकी छ। त्यसैले म यतिमै बिट मार्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
चाहन्छु। आजको यस कार्यक्रमको सञ्चालकज्यू, कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र केन्द्रीय सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रान्तीय सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यस कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको आयोजनामा गरिएको यस 17औं गणतन्त्र दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुहुने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र साना साना विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फ साथै कोशी प्रान्तीय सभाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी 17औं गणतन्त्र दिवस मनाइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले आज पहिलो पटक यस 17औं गणतन्त्र दिवस मनाइरहेको छ। त्यसैले यस गणतन्त्र दिवस तपाईँ हामी मूलवासी मङ्गोलहरूको, नेपाली जनताको हक हितको निम्ति एउटा महत्त्वपूर्ण विषय भएको कारणले तपाईँ हामीले गणतन्त्र दिवस मनाउनु पर्ने हुन्छ। आजसम्म तपाईँ हामीले यो देशमा जति पनि मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको निम्ति लडिरहेको यस मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गरिदिनु भएको यस सङ्गठनले आज लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार सँगसँगै गणतन्त्र दिवस मनाइरहेको छ। लोकतन्त्रलाई भन्दा पनि अझ तपाईँ हामी नेपाली जनताले चाहिँ गणतन्त्र दिवसलाई चाहिँ मनाएर जानुपर्ने रहेछ भन्ने कुरा अहिले छर्लङ्ग भइरहेको अवस्था छ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई म के आह्वान गर्न चाहन्छु भने अबको दिनमा तपाईँ हामीले जुन यो देशमा तपाईँ हामीले पाइरहेको वाक स्वतन्त्रताको कुराहरू, तपाईँ हामीले हाम्रो हक अधिकार, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको जुन बुलन्द आवाजहरू उठाइरहेका छौँ, त्यो आज यस गणतन्त्र नेपालमा स्थापित भएर तपाईँ हामीले स्वतन्त्रतापूर्वक मनाउन पाइरहेका छौँ। आज गणतन्त्र स्थापित नभइदिएको थियो भने, अझसम्म नेपालमा राजतन्त्र स्थापित भइरहेको थियो भने तपाईँ हामी यसरी आज भेला हुने मौका पाउँदैनथ्यौँ, यसरी आफ्नो हक अधिकारको आवाज उठाउन पाउने थिएनौँ। त्यसैले गणतन्त्र दिवसलाई चाहिँ मजबुत बनाएर लग्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले बुझ्दै आइरहेका छौँ। त्यसैले अग्रज व्यक्तित्वहरू हुनुहुन्छ कार्यक्रममा र उहाँहरूले महत्त्वपूर्ण कुराहरू राख्नुहुनेछ भन्दै र आजको यस कार्यक्रम 17औं गणतन्त्र दिवसमा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।
सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, अलिकति प्यासेजमा ठाउँ मैले देख्दछु, यहाँ आएर यहाँहरूले नाच्न सक्नुहुन्छ।
मङ्गोलको पुरा
छायामा बनाउनको लागि यो देशमा विभिन्न किसिमका पार्टीहरू खोलेर एउटा मूल चुरो अस्तित्व भन्ने कुरोलाई छुपाउनको लागि, भित्रै दबाउनको लागि, यो कुरोलाई चाहिँ माथि उजागर हुन नदिनको लागि यो देशमा विभिन्न हाम्रो अनुहारका दाजुभाइहरूलाई प्रयोग गरिएको कुरो तपाईँहरूलाई अवश्य मजाले थाहा छ होला। त्यसकारण म यहाँबाट के भन्न चाहन्छु भने अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक यो देशलाई लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको राम्रो वातावरणमा हुर्काउने कुनै पनि सङ्गठन छैन, मात्र मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनमा अब तपाईँहरू कति पनि नहचकिचाइकन यस सङ्गठनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा विचारलाई बुलन्द गरेर यो देशलाई संसारभरि चिनाउने काममा तपाईँ हामी एक भएर अघि बढ्नुपर्छ भन्न चाहन्छु। आज यो मुलुकले लोकतन्त्र, गणतन्त्र लगायतका धेरैभन्दा धेरै सफलताहरू हासिल गर्नुको पछाडि यस देशमा डाक्टर गोपाल गुरुङ लगायत उहाँका शिष्यहरू जन्मिसक्नु भएको छ। हजुरले अगाडि देख्न सक्नुहुन्छ, हाम्रो अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेची सरले हामी तपाईँ सबैजनालाई यो देशको मालिक बनाउने कुरोमा उहाँहरू।
यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङद्वारा आयोजना गरिएको 17औँ गणतन्त्र दिवस कार्यक्रमका सञ्चालक साथै यस कार्यक्रमका प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टज्यू, साथै विशिष्ट अतिथि, ड्यासमा अन्य अतिथिज्यूहरू र विभिन्न तह र तब्काबाट पाल्नुभएका अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट, नगरबाट, वडाबाट यो आजको कार्यक्रम 17औँ गणतन्त्र दिवसलाई सुसम्पन्न गर्न आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना भाइबहिनीहरूमा मेरो अभिवादन राख्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। म धेरै बोल्न चाहन्न। मलाई एउटा भनाइ याद आयो। भनाइ याद आयो भन्दा पनि मैले सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ कि यस्तै औपचारिक कार्यक्रममा चाहिँ सबैजना उठेर गएपछि चाहिँ एकजना व्यक्तिले चाहिँ अन्तिम सभाध्यक्षले चाहिँ म अब के मुढासँग बोल्नु, म केसँग बोल्नु भनेको जस्तो कुरा याद आयो। मैले त त्यो आवेग प्रस्तुत गर्नु खोजेको होइन है, फेरि मैले आवेग प्रस्तुत गर्नु खोजेको होइन। मैले के सोच्दै थिएँ भन्दा होइन पठाइदिउँ उहाँहरूलाई हतार होला भनेको थिएँ। तर यहाँ पछाडिबाट साथीहरूले के भन्नुभयो भने धैर्य गर्ने बानी बसाउनुपर्छ, औपचारिक कार्यक्रम हो, औपचारिक रूपमा समापन गरेपछि उहाँलाई जाने एउटा बानी बसाउनुपर्छ भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो अनि ठिकै पनि लाग्यो। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी औपचारिक कार्यक्रममा उपस्थित भइसकेपछि चाहिँ औपचारिक ढङ्गले कार्यक्रम समापन भएर जाने बानी बसालौँ। धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो, धैर्यताले नै मान्छेलाई सफल बनाउँछ। यो कुरा सबै तपाईँ हामीले सुनिसकेका छौँ। त्यो भएको कारणले गर्दा यत्रो 1 घन्टाको समय लिएर आइसक्यौँ, थोर बहुत धैर्य गरेर बसिदिनु होला। म धेरै समय लिन्न, 5 मिनट मात्र। र जति पनि यो 17औँ गणतन्त्र दिवसमा उपस्थित हुनुभयो तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद र 17औँ गणतन्त्र दिवसको शुभकामना पनि दिन चाहन्छु। र झन् अन्तिम समयसम्म बसिदिनु हुने महानुभावहरूलाई विशेष धन्यवाद। र यो 17औँ गणतन्त्र दिवस कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न तबका, तह र तबकाबाट कार्यकर्ता साथीहरूले जुन अहम भूमिका खेल्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि जुन देश विदेशमा यो एउटा हाम्रो 17औँ गणतन्त्र दिवस कार्यक्रमलाई पुर्याइदिने एउटा चेष्टा गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सभा, यो हल उपलब्ध गराइदिनु हुने, एकदमै सुलभ मूल्यमा उपलब्ध गराइदिनु हुने जय वशिष्ठ रिसोर्ट प्रालीका ओनर उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि केन्द्र सभाबाट, प्रान्त सभाबाट जिल्ला सभाबाट, नगर, गाउँ, वडाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँसम्म आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिमसम्म सुनेर धैर्य धारण गरेर बसिदिनु हुने सम्पूर्ण तपाईँ महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा यस्तै औपचारिक कार्यक्रमहरूमा चाहिँ अन्तिमसम्म सुनेर धैर्य धारण गर्ने बानी बसालिदिनु हुन अनुरोध गर्दै आजको यो कार्यक्रम म धेरै बोल्न चाहन्न। आजको कार्यक्रम 17औं गणतन्त्र दिवस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त सम्पूर्णमा जय मङ्गोल।
दर्शकबिनहरू, यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङद्वारा आयोजित 17औं गणतन्त्र दिवस 2024 कार्यक्रममा छौँ। यति बेला मोरङको उर्लाबारी जय वशिष्ठ रिसोर्ट प्रालीमा भवनभित्र छौँ। यति बेला चाहिँ हाम्रो 17औं गणतन्त्र दिवस 2024 कार्यक्रम विधिवत रूपमा समापन भएको सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
फुलमान तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल।
त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य श्री प्रसाद लिङ्खिमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ कोशी प्रान्तीय सदस्य सम्झना राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य आरती लिम्बूज्यूलाई पनि अतिथि। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य डम्बर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद छ। मङ्गोल नेसनल अर्गनाइजेसन 17औं गणतन्त्र दिवस कार्यक्रम सञ्चालक तथा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको सचिव अविनाश राईज्यू, त्यसै गरी 17औं गणतन्त्र दिवस कार्यक्रमको सभाध्यक्ष तथा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको अध्यक्ष धनराज लिम्बूज्यू, त्यसै गरी आजको प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, त्यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको मूल सचिव सन्तोष तामाङज्यू, त्यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र व्यासमा आसीन अन्य अतिथिज्यूहरू, त्यसै गरी प्रान्त सभाबाट पाल्नुभएको प्रान्त अध्यक्षज्यू, प्रान्त सभाबाट पाल्नुभएको प्रान्त सभा सदस्यज्यूहरू, त्यसै गरी जिल्ला सभा मोरङबाट पाल्नुभएको जिल्ला सभाका सदस्यज्यूहरू र विभिन्न जिल्ला सभाबाट, विभिन्न नगर सभाबाट, वडा सभाबाट पाल्नुभएका वडा सभा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मङ्गोल मायाले भरिएको न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्य भएको होस्। जय मङ्गोल। र साँच्चै नै आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट 17औं गणतन्त्र दिवस कार्यक्रम हामी आज यस सभा हलमा मनाइरहेको छौँ र एकदमै खुसी लागिरहेको छ, एकदमै हर्ष लागिरहेको छ। र आजको कार्यक्रम, यस कार्यक्रमलाई देश तथा विदेशमा सञ्चार जगतमा कार्य पुर्याउनको निमित्त सञ्चार जगतमा काम गरिरहने पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र समयको पाबन्दी छ। समयको पाबन्दी सँगसँगै समयलाई मध्यनजर गर्दै म आफ्नो भनाइहरूलाई धेरै लामो नबनाइकन आजको यस कार्यक्रमको निमन्त्रणालाई, अतिथिको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने केन्द्र सभाबाट पाल्नुभएका केन्द्र प्रेसिडेन्टज्यू, मूल सचिवज्यू र अन्य अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट एकदमै न्यानोभन्दा न्यानो स्वागत छ, स्वागत छ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस् त, जय मङ्गोल।
धन्यवाद छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका कोषाध्यक्ष।